अहिले अब हामी अहिले एउटा नयाँ सन्दर्भमा छौँ। देशमा एउटा नयाँ ध्रुवीकरणले नयाँ परिस्थिति सिर्जना गरेको छ। यो नयाँ परिस्थितिको बिचमा हामीले हाम्रो एकीकृत अखिल नेपाल शिक्षक संगठनको पाँचौँ राष्ट्रिय सम्मेलन सम्पन्न गर्न लागिरहेका छौँ। यो पाँचौँ राष्ट्रिय सम्मेलनले मुख्यतः नेपालको शैक्षिक क्षेत्रको वरिष्ठ उपाध्यक्ष एकीकृत अखिल नेपाल शिक्षक संगठन, विशेषतः हामी अहिले एउटा देशमा नयाँ परिस्थिति सिर्जना भएको छ। देशका ठुला दुई कम्युनिस्ट घटकहरू एउटै पार्टी कम्युनिस्ट पार्टी निर्माण गरेर अगाडि बढ्दै नेपालको समाजवादी यात्रामा अगाडि बढ्न खोज्दैछन्। यही विशिष्ट घडीमा हामीले चाहिँ एकीकृत अखिल नेपाल शिक्षक संगठनले पाँचौँ राष्ट्रिय सम्मेलन हामी सम्पन्न गर्न लागिरहेका छौँ। मुख्यतः एकीकृत अखिल नेपाल शिक्षक संगठनले आफ्नो सम्मेलन मार्फत हामीले तीनवटा विषयवस्तुहरूलाई गम्भीर ढङ्गले लिएका छौँ। एउटा त अहिलेसम्म भएका शिक्षा क्षेत्रको पुनर्संरचना गर्ने, शिक्षा क्षेत्रमा भएका विकृति विसङ्गतिहरूलाई अन्त्य गरेर नेपालको समाजवाद उन्मुख नयाँ शिक्षा नीतिको एउटा परिकल्पना गर्ने हाम्रो मुख्य एउटा सैद्धान्तिक हिसाबले हाम्रो कार्यदिशा त्यो हुनेछ। अर्को, हामी नेपालमा भएका लगभग 3 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू अहिले पनि उत्पीडनमा छन्। अहिले पनि राज्यले शिक्षकलाई शिक्षकको रूपमा हेर्न खोजेको छैन। यतिसम्म कि विश्वभरिमा कर्पोरेट पुँजी र पुँजीवादीहरूले जब चाहिँ शिक्षा सामाजिक जब चाहिँ सार्वजनिक शिक्षालाई कमजोर बनाउनको लागि शिक्षामा निजीकरण, व्यवसायीकरण, बहुआयामिक हस्तक्षेप गर्नको लागि सर्वप्रथम उनीहरूले के अरे शिक्षकलाई, शिक्षालाई र ट्रेड युनियन, शैक्षिक ट्रेड युनियनहरूलाई उनीहरूले हमला गर्ने गर्छन्। त्यसको फलस्वरूप अहिले पनि नेपालमा हामी के देखिरहेका छौँ भने शिक्षाकर्मीहरू, शिक्षकहरू र ट्रेड युनियनहरूलाई विशेष त बुर्जुवा वर्गहरू र नेपालका पुराना ब्युरोक्राटहरूले राजनीति गर्यो भन्ने बहानामा यो वा त्यो रूपमा उनीहरूले दबाउन खोजिरहेका छन्। र त्यसको पनि हामीले नयाँ ढङ्गले विकल्प खोज्छौँ। र अहिले तेस्रो भनेको हामी एउटा समाजवादी अभियानमा जाने भइसकेपछि हामीले विकास र समृद्धिको जगमा हामीले शैक्षिक विकास गर्नुपर्नेछ। 75 लाखभन्दा बढी विद्यार्थीहरूको भाग्य र भविष्य एउटा शिक्षाको जगमा टेकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि एउटा फ्याक्टर भनेको हामी शिक्षक भएको हिसाबले पनि हिजोको जस्तो हामी पुरातन ट्रेड युनियन आन्दोलनको चाहिँ निरन्तर अभियानमा नभइकन अहिले 21औँ शताब्दीको विकसित नयाँ ट्रेड युनियन अभियानमा हामी रहनेछौँ। त्यो हिसाबले पनि हाम्रो सङ्गठन एउटा मूल मर्म त्यो छ भने अर्को अन्तिम हामीले के पनि गर्न खोजिरहेका छौँ भने अहिलेको यी सबै विषयवस्तुहरूलाई हल गर्न सक्ने एउटा वैज्ञानिक नेतृत्व, एउटा चाहिँ के अरे सबै चुनौतीहरूलाई सामना गर्न सक्ने गतिशील नेतृत्व हामी निर्वाचन गर्न खोज्दैछौँ। यो तीनवटा विषयवस्तु चाहिँ हाम्रो एकीकृत अखिल नेपाल शिक्षक संगठनको पाँचौँ राष्ट्रिय सम्मेलनले हल गर्नेछ। मलाई लाग्छ यो हाम्रो राष्ट्रिय सम्मेलन सम्पन्न भइसकेपछि हामी फेरि निकट भविष्यमा नेपाल राष्ट्रिय शिक्षक संगठनसँग एकता गर्न जाँदैछौँ। त्यो एकताको लागि हामी एउटा नयाँ जग सिर्जना गर्ने, एकताको लागि नयाँ आधार सिर्जना गर्ने र नेपाललाई समाजवाद उन्मुख शिक्षा नीतिको एउटा विशाल विशाल शैक्षिक दायराभित्र ल्याएर विश्वभरिमा प्रतिस्पर्धा गर्न सक्ने, विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने नयाँ वैज्ञानिक विद्यार्थीहरू, चेतनशील विद्यार्थीहरू, सर्जक विद्यार्थीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य छ। त्यसको लागि हामी आज गाउँ गाउँ, कुना कुनाहरूमा, प्रत्येक गाउँ नगरहरूमा हामी के गर्न खोज्दैछौँ भने के अरे गाउँ नगरहरूमा मोडल विद्यालयहरू निर्माण गर्ने, मोडल शिक्षकहरू निर्माण गर्ने र मोडल पाठ्यक्रमहरू निर्माण गर्ने एउटा महान अभियानमा छौँ, महान अभियानमा हुनेछौँ। यसको कार्यक्रमिक रूपरेखासहित हामी अगाडि बढ्नको लागि तयार छौँ भन्ने हामीलाई लागेको छ।